पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको चाप मापदण्ड भन्दा निकै माथिल्लो बिन्दुमा पुगेको छ, जसले नागरिकको स्वस्थ वातावरणमा बाँच्न पाउने हक मात्र हनन भएको छैन, गम्भीर प्रकृतिका स्वास्थ्य समस्या समेत देखिन थालेका छन्। विश्व प्रदूषण सूचाङ्क 2017 अनुसार 269 देशमा गरिएको प्रदूषण परीक्षणमा काठमाडौँको वायु प्रदूषण विश्वमै पाँचौं खराब बिन्दुमा परेको छ, जसको प्रमुख कारण काठमाडौँमा डिजेलबाट चल्ने 90% सवारी साधन जिम्मेवार ठानिएको छ। प्रदूषण नियन्त्रणका लागि यातायात व्यवस्था विभागले काठमाडौँ विमानस्थल, ठमेल, न्युरोड लगायतका स्थानमा मापदण्ड पूरा नगरेका सवारी साधनलाई निषेध गरेको झण्डै एक दशक बितेको छ। तर पूर्वाधार अभाव र दक्ष जनशक्तिको कमीका कारण विभागको यो निर्णय कार्यान्वयनमा काठमाडौँ भित्रै समस्या देखिएको छ। सवारीको प्रदूषण परीक्षण गर्ने प्रविधि र दक्ष जनशक्तिकै अभाव छ। तर चालकहरू भन्छन् यो नियम प्रभावकारी बन्नुपर्छ।
कतिपय गाडीहरूको अब जुन धुवाँ फाल्ने हुन्छ नि, त्यसले गर्दा नै प्रदूषण भइ नै रहेको हुन्छ। जाँच गराउँदा त राम्रै हो नि, होइन र? मेरो विचारमा ठिक।
कुन तरिकाले स्टिकर बाँडिरहेछ, अब त्यो चाहिँ ती नै हामीले राम्ररी दिन सकिएन, त्यो गाडीको जाँच राम्रोसँग गराउन सकिएन भनेदेखि त्यत्तिकै पैसाको भरमा त्यो स्टिकर बाँड्न थालियो भनेदेखि त्यसको कुनै औचित्य हुँदैन, होइन।
यसमा हामीले आफ्नो प्रदर्शनको लागि पनि त्यसमा ट्राफिकहरूको बाटोहरूमा इजाजत पत्रहरूले हेर्न पनि पाउँछ। उसले यसको ठिक रहेछ, यसको स्टिकर भन्ने पनि उसले थाहा पाउँछ।
यातायात व्यवस्था विभागका अनुसार सवारी साधन अनुगमनका लागि विभागमा जनशक्तिको अभाव छ। धुवाँ तथा सवारी साधनको अवस्था अनुगमनका लागि भरपर्दो प्रविधि छैन। भएकै साधन र स्रोत सदुपयोग गर्न नसकिरहेको विभागले वैशाखदेखि काठमाडौँ उपत्यका सबै महानगर तथा उपमहानगरमा हरियो स्टिकर अनिवार्य गर्ने निर्णय गरेको हो।
काठमाडौँ उपत्यकामा भएको 3टा हामीले जाँच पास गर्ने ठाउँ थियो, त्यसको अतिरिक्त हामीले 20वटा ठाउँ को लागि आवश्यक पर्ने पूर्वाधारहरू सबै तयारी अवस्थामा गरेका छौँ। जाँच पास गरेको 3 महिनाभित्रमा त्यो जाँच पास नभएको गाडी भेटियो भनेदेखि त्यो कर्मचारी पनि विभागीय कारबाहीको दायरामा आउने गरी व्यवस्था गरेका छौँ।
तत्कालीन वातावरण मन्त्री लालबाबु पण्डितले प्रदूषण मापदण्ड पूरा नगरेका तथा हरियो स्टिकर नपाएका सवारी साधनलाई उपत्यकामा प्रवेश गर्न नदिने घोषणा गरेपछि विभागले सोही निर्णयलाई निरन्तरता दिएको हो। तर पनि निर्णय कार्यान्वयनका लागि भने न विभागसँग पूर्वाधार नै छ, न तयारी अनुसारको जनशक्ति नै व्यवस्था।
उत्पादन का भाँडा बनाउने।
यथास्थितिमा विभागको यो वातावरण प्रदूषण नियन्त्रण अभियानले सार्थकता नपाउन सक्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन केशव तेमेलसिनाको साथमा गरिमा तामाङ, काठमाडौँ।